दर्शकवृन्द, खोपको उत्पादन र प्रयोग सुरु भएसँगै कोभिडको जोखिम बिस्तारै कम हुने अपेक्षा गरिएको छ। यसबीचमा एचआईभी संक्रमित लगायतका संवेदनशील स्वास्थ्य अवस्था भएका व्यक्तिहरूको खोपमा पहुँच चाहिँ कस्तो छ त? हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। कोभिड-19को जोखिम कम गर्ने एउटा भरपर्दो माध्यमका रूपमा कोभिड विरुद्धको खोपलाई लिइएको छ। नेपालमा खोपको आयात र प्रयोग समेत भइसकेको सन्दर्भमा कोभिड जोखिम बिस्तारै कम हुने अपेक्षा पनि गरिएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 71.6% जनसङ्ख्या खोप लगाउन योग्य छन्। यसमध्ये 15.4%ले पूर्ण खोप लगाइसकेका छन् भने 17.9%ले पहिलो मात्राको खोप लगाएका छन्। विश्वका शक्ति राष्ट्रहरूले अधिकांश नागरिकलाई खोप लगाइसक्ने तयारी गर्दा नेपालमा भने अझै जनसङ्ख्याको ठूलो हिस्सा खोपको पहुँचभन्दा बाहिर रहेको भन्दै यसले जोखिम बढ्न सक्ने विश्लेषण गरिएको छ।
सुरुमैदेखि कोभिडको फोकस चाहिँ हामीले कस्तो तरिकामा गऱ्यौँ भने हल्लाको पछाडि गऱ्यौँ धेरै जस्तो। जस्तै भेन्टिलेटर चाहियो भनेपछि भेन्टिलेटरको पछाडि गयौँ। अब अहिले अक्सिजनको क्राइसिस भनेर अक्सिजनको गरिरहेछौँ भनेपछि हामी धेरै जस्तो चाहिँ उपचार कसरी गरिन्छ भन्ने मात्रतिर लागिरहेका छौँ। तर यो अहिलेको यो यसरी हजारौँ लाखौँजना मानिसहरूलाई यसरी सङ्क्रमण एकैचोटि, जस्तै एउटै परिवारको सबैजना सङ्क्रमण हुने यो रोगमा हामी चाहिँ अलिकति बाटो बिराएका हौँ कि जस्तो देखिन्छ। हरेक भनेको पोलिसी मेकरदेखि लिएर सबै तरिकाले भनेको इन्डिभिजुअल बेसिसमा एकजना बिरामीलाई उपचार गरेर यो सम्भवै छैन। सबै कुराहरू हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ भ्याक्सिन नै एउटा यस्तो ब्रह्मास्त्र हो जसले चाहिँ यो सब चिजलाई चाहिँ नर्मलमा ल्याउन सक्छ। जस्तै अहिले अमेरिकामा न्युजहरूमा देखिरहेछौँ, सुनिरहेका पनि छौँ, जस्तै त्यहाँको 40-50% भन्दा बढी जनताले एउटा भ्याक्सिन लगाइसकेका छन् अनि दुई पटक भ्याक्सिन लगाइसकेका मानिसहरू खुला रूपमा मास्क रहित पनि सर्टन ग्रुपमा निस्किन सक्छन् भन्ने पनि गाइडलाइन आइसकेको छ। हाम्रो अवस्थामा पनि यदि यही भ्याक्सिन हामीले पहिले अलिकति फोकस गरेर पहिले ल्याउन सकेको भए, हामी भारतको एउटा प्रान्तभन्दा नि सानो पपुलेसन छ, जस्तै सबै आङ्कलन गर्दा जस्तै बच्चाहरूको उमेरलाई लगाउन भ्याक्सिन लगाउन नमिल्ने, हाम्रो टोटल पपुलेसन सबै कुराहरू गर्दाखेरि 1.5 करोड जति बिरामीहरूलाई 1.5 करोड जति हामीले पपुलेसनलाई लगाउन सक्यौँ भने पनि हाम्रो यो चाहिँ महामारी चाहिँ एक महिनापछिबाट चाहिँ हराएर जान्छ, केही नभए जस्तो।
आयात भएको खोप नेपाल सरकारले प्राथमिकताका आधारमा विभिन्न समूहलाई उपलब्ध गराएको छ। यसबीचमा एचआईभी सङ्क्रमितहरूले आफ्नो समूहलाई पनि प्राथमिकतामा राखी खोप लगाउन माग गरेका छन्।
यो भ्याक्सिनेसनको कुरामा चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग पनि अनुरोध गरेका थियौँ, हामीलाई प्रायोरिटाइजमा राखौँ, एचआइभी सङ्क्रमितहरूलाई प्रायोरिटाइजमा राखेर सम्बोधन गरौँ भनेर गरिरहेछौँ। र दोस्रो कुरा चाहिँ यो भ्याक्सिन चाहिँ एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो, किन भनेपछि चाहिँ जुन मान्छेको इम्युन सिस्टम कमजोर छ तिनीहरूलाई चाहिँ यो कोभिडले चाहिँ चाँडै नै एट्याक गर्ने अवस्था भएको हुनाले चाहिँ एचआइभी सङ्क्रमितहरूको लागि ज्यादै आवश्यकता छ। संसारभरि धेरै एचआइभी सङ्क्रमितहरू छन् जुन कुरेर बसिरहेछन् भ्याक्सिनको लागि र आफ्नो आवाज चाहिँ सानो भएको हुनाले चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउन नसकेको अवस्था छ र यो अवस्था नेपालमा पनि लागू हुन्छ र नेपालमा पनि यो गर्न नितान्त जरुरी छ।
यता नेपाल सरकारले भने खोप आयात हुने बित्तिकै एचआईभी संक्रमित समुदायलाई खोपको प्राथमिकतामा राख्नका लागि गृह कार्य गरेको दावी गरेको छ।
नेपाल सरकारले नै अब सबैलाई चाहिँ फ्रीमा लाउनुपर्छ भन्ने चाहिँ मान्यता अनुरूप नै काम गरिरहेको अवस्था छ र एडभोकेसी पनि भइ नै राखेको छ। त्यसले गर्दाखेरि यो हाम्रो यो ग्रुप चाहिँ छुट्छ भन्ने चाहिँ तपाईँहरूले नसोचिदिनु होला, त्यसको लागि हामी एडभोकेसी गरिरहेका छौँ है।
एचआईभी संक्रमित मात्रै होइन, कोभिड उपचार र उद्धारमा खटिने फ्रन्टलाइनरहरू कोभिडको उच्च जोखिममा पर्न सक्ने देखिन्छ। कोभिड संक्रमणको दोस्रो लहर सुरु हुनु अगावै यदि त्यस्ता समूहसम्म खोपको पहुँच पुर्याउन सकिएको भए कोभिडको क्षति कम हुने दावी पनि गरिएको छ।
जनस्वास्थ्यको मापदण्ड हामीले भन्छौँ गर्नुपर्छ, तर पनि कहीँ न कहीँ चुक्ने, उपचार गर्नलाई यही औषधि भन्ने पनि छैन। अब एकदमै अप्ठ्यारो अवस्था छ र यो बिचमा चाहिँ सबैभन्दा राम्रो के त भन्दाखेरि चाहिँ भ्याक्सिन नै रहेछ।
कतिपयले भने कोभिड भ्याक्सिनलाई सर्वसुलभ बनाउनु पर्ने र यसलाई कुनै राष्ट्र, समूह वा सम्प्रदायको नियन्त्रणमा राख्न नहुनेमा जोड दिएका छन्। कोभिड साझा समस्या हो र यसको समाधान पनि साझा रूपमा खोज्न सकिए मात्रै विश्वबाट कोभिड चुनौतीलाई परास्त गर्न सकिन्छ।
संसारको सबै ठाउँमा चाहिँ खोप लगाइसक्ने, नेपाल मात्रै बाँच्यो भने संसार सुरक्षित छैन। सबै अरू खोप लाउने कन्ट्रीका मान्छेहरू नै असुरक्षित छन्। त्यस कारणले गर्दा यो कुरो बुझाउने, यही कुरालाई चाहिँ नेगोसिएटको एउटा पोइन्ट बनाएर दुईटा ठुला छिमेकी जसले चाहिँ भ्याक्सिन प्रोडक्सन गरिरहेछन् त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो डिप्लोमेसी चाहिँ डिप्लोमेटिक स्किल हाम्रो परराष्ट्रमा हुने अथवा अन्य सम्बन्धित निकायमा हुनेहरूले यो पहल गरेर केही गर्न सक्ने सम्भावनाहरू चाहिँ अरूलाई भन्दा हामीलाई बढ्ता छ।